इलामको कन्याममा देखियो यस्तो दृश्य, जहाँ टिकटक फोटो मात्रै होइन, यस्तोसम्म हुँदो रहेछ काम। हो दर्शकवृन्द, आज हामी कन्याममा भएका केही दृश्यहरू देखाउँछौँ। यति रमाइलो पूर्वकै सुन्दर नगरीको रूपमा लिन सकिन्छ इलाम। इलाममा कन्याम, तीमाथि फोटो खिच्नेको घुइँचो।
फ्रेमहरू राखेर ट्याक्क बनाउनु हुँदैछ नि, कहिलेदेखि बनाउनु भएको?
हजुर, यो चाहिँ धेरै पछाडि अगाडिदेखि हो, 4-5 वर्षदेखि अगाडिदेखि हो।
हजुर,
म चाहिँ यहाँ काम गर्नु थालेको चाहिँ 5-6 महिना भयो।
5-6 महिना भयो।
हजुर।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ खासमा चाहिँ पाँचथर हो, तर यहाँ बसेर पढ्दै काम गर्छु क्या यहाँनिर बाबाहरूकोमा।
पढ्दै गर्नुहुन्छ, यो पनि गर्नु। यो को को हुनुहुन्छ यसमा?
हजुर, यहाँ चाहिँ हामी 5जना छौँ, प्रवीण दादा अनि दर्शन।
हजुर,
इलाम भन्ने बित्तिकै कसको मन नपग्लेर र कसलाई घुम्न नजाउँ जस्तो हुन्छ र। आज हामी इलाममा छौँ दर्शकवृन्द। वरिपरि पहाडले छेकेको, डाँडामा टपक्क मिलेका घरहरू अनि चिया बगान सँगसँगै बाहिर ठाउँबाट घुम्न आउने पर्यटकको घुइँचो।
हजुर कहाँबाट आउनुभयो?
हामी हेटौँडाबाट हो।
हेटौँडाबाट।
हेटौँडा, हजुर।
आज नै आइपुग्नु भएको?
हामीहरू 5-7 दिनको चाहिँ टुर हो।
घुम्न आउने पर्यटकहरूले टिकटकमा मजा लिन्छन्, घोडा चढ्छन्, चियाबारीमा आफूलाई मनपर्ने लुगा लगाएर फोटो खिच्ने ठाउँको रूपमा बनेको छ कन्याम। घोडा चढेको फोटो अनि कन्याममा कन्याम लेखेको लोगो पछाडि फोटो खिच्न चाहनेहरूलाई पनि यो बहिनीले यस्तो राम्रो फोटो खिचिदिनु हुँदो रहेछ, व्यवसाय नै गर्नु हुँदो रहेछ, पर्यटकहरू यति रमाइलो गर्नु हुँदो रहेछ। दर्शकवृन्द, आज हामी तपाईँलाई इलाममा भएका रमाइला कुराहरू देखाउँछौँ।
दर्शकबिन, म मदन सङ्ग्रौला सधैँ झापाको मात्रै देखाउने, आज इलामको यो एउटा सुन्दर नगरी इलामको कन्याम भन्ने ठाउँमा हामी आएका छौँ। आज हामी तपाईँलाई इलामको यो कन्याम, जहाँ चाहिँ विभिन्न ठाउँबाट आउने पर्यटकहरूलाई आज हामी सोध्नेछौँ इलाम कस्तो लाग्यो, कन्याम कस्तो लाग्यो। एकै ठाउँमा आउने धेरैजना व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई कन्याम कस्तो लाग्छ, कन्याममा आइपुग्नु भएको छ कि छैन? आज हामी तपाईँलाई कन्याममा भएका रमाइला घटनाहरू देखाउँछौँ।
खुलेको मौसम अनि पाखामा हरियाली चिया बगान अनि पर क्षितिजमा बलेका हरिया निला लाइट, त्यो सँगसँगै घरमा तिनकुने बनाएका टिनले इलामको त्यो मौसम सँगसँगै एउटा रमणीय दृश्य देख्न सकिन्छ इलाममा। हुस्सुले धमिलो धमिलो देखिएको मौसममा धुपीका रुखले अर्कै रौनक देखाएको छ। त्यहाँ भएका स्थानीयको सत्कार देख्दाखेरि उत्पादन हुने अलैँचीको स्वादभन्दा मिठो देखिन्छ।
रमाइला मनोरञ्जन गरेका, सधैँभरि काम प्रेसरले गरेर चाहिँ गलेका मान्छेहरू यहाँ आएर एकदमै रमाइलो गर्नुहुन्छ। आज यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्छु। हजुर, कहाँबाट आउनुभयो?
हामी हेटौँडाबाट हो।
हेटौँडाबाट।
हेटौँडा, हजुर।
आज नै आइपुग्नु भएको?
हामीहरू 5-7 दिनको चाहिँ टुर हो। हामी उता सिक्किम हुँदै अनि त्यसपछि आएर दार्जिलिङ हुँदै आज चाहिँ अनि कन्याम यहाँ चाहिँ।
पहिलोचोटि हो कि योभन्दा अगाडिचोटि पनि हो?
हामी दुई तिनचोटि आइसक्यौँ, र हामीले चाहिँ हेटौँडा उपमहानगरपालिकाबाट चाहिँ।
हजुर।
कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। इलाम साँच्ची नै नेपालकै एउटा सुन्दर नगरीको रूपमा लिन सकिन्छ। धेरै मान्छेहरू आउने गर्नुहुन्छ। आज हामीले यही बिचमा राखेर गरेका छौँ, तपाईँहरू पनि आउनुभएको छ होला। घोडा चढ्न मात्रै होइन, यहाँको होमस्टे त्यस्तै राम्रो छ। सूर्योदय हेर्न आउने मान्छेहरू पनि त्यति नै धेरै हुनुहुन्छ। धेरैजनाको बिचमा रहेर यो भिडियो मैले पहिलोचोटि इलामको भिडियो तपाईँहरूलाई बनाएर देखाउँदैछु। प्रायः जसो झापाकै मात्रै घटनाहरू, झापाकै मात्रै कुराहरू देखाउने मान्छे आज इलाममा आएर मेरो प्यारो इलाम बनेको छु।
अब जो आउँदै हुनुहुन्न भने, आउन खोज्दै हुनुहुन्छ अथवा आउनु भएको छैन भने चाहिँ यो चाहिँ एकदम यो मिस, जसले पनि मिस गर्ने ठाउँ हो यो। किनभने यो चाहिँ नेपालमा चाहिँ यो चाहिँ मिस गरियो भने लगभग नघुमेको सरह नै हुन्छ भन्छु म चाहिँ।
हैन, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एउटा सुन्दर नगरीमा तपाईँहरू पनि भिजिट गर्नुहोला। सुन्दर नगरीमा चाहिँ आउनु भएको छ भनेदेखि पनि कमेन्ट गर्नुहोला। तपाईँहरूसँग इलामका फोटाहरू छन् भने कमेन्टमा हालिदिनु होला। यही नै हो हामीले जोड्न चाहेको कुरा र सबैमा पुर्याइदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कहाँ कहाँबाट हेर्नुहुँदैछ जानकारी पनि गराइदिनु होला। नमस्ते।